विद्यार्थी भाइ बहिनीहरू, म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज बिबिएस थर्ड इयरको यो फाइनेन्सियल सिस्टमको च्याप्टर 4मा रहेको क्वेसन नम्बर 7 सल्भ गर्न गएको छौँ। हेर्नुहोला, the current NAV per share of XYZ mutual fund, net assets value, net assets value कति दियो? 20। अफर प्राइस कति दियो? P0 लेखे पनि हुन्छ, 20.5। What is the front end load fee? Front end load fee त्यही अहिलेको फर्मुला लगायो नि त भयो नि। के थियो अहिलेको फर्मुला लगाउनुहोस् त?
Offering price is equal to
एउटै फर्मुला घोक्ने के, अफर प्राइस एनएबी अपन के
1 minus
load fee. अब भ्यालु पुट गर्नुहोस्, 20.5 21 minus load fee, cross multiply गर्नुहोस्, 20.5 minus 20.5 load fee.
2.43%.
Solve गरेर हेर्नुहोस् है, नजाने सोध्नुहोस्। 0.05
43.
माइनस गर्दाखेरि 0.5 होला, 5 माइनस माइनस कट भयो, इन्टु 100 गरेर कति आउँछ पर्सेन्टेज?
43%.
2 पोइन्ट
3%.
जे सोधे पनि, अफर प्राइस सोधे पनि, लोड फी सोधे पनि योबाट निक्लिने भयो। यो ख्याल गर्नुहोस् है, यसले क्रस मल्टिप्लाई भयो, ए यसले यसलाई, फेरि यसले यसलाई, अनि यो जस्ताको त्यस्तै भयो, अनि यो सेम छ, यो उता जाँदा के भयो? माइनस भयो। यो सकिन्छ गर्न, आफूले गरेपछि बुझिन्छ।
बन्द गरिदिने हो।
होइन, छ अझै।
P0 निकाल्नु।
अब के भनेको छ फेरि?
P0
अब फेरि एनएबी कति दिएको छ?
21.
के निकाल्न भन्यो?
P0
At the end of the year what would be the year end offer price, load fee same. अब लोड फी कति हुने भयो?
2.43.
2.43% राखेर अफर प्राइस, यसलाई बी मानौँ न, यसलाई ए मानौँ, यसलाई बी मानौँ, दुईवटा कुरा सोधेको, यही हो फर्मुला। लोड फी पर्सेन्टेजमा देख, अफर प्राइस निकाल्ने,
21 upon 1 minus 0.02.
Minus गर्ने, डिभाइड गर्ने, कति?
21.52. 21.52.
यसरी क्वेसन अब सल्भ गर्न सकिन्छ है त।